पानी ल्याउन न यार, यसो बिल्ल झुडाएकोले पानी ल्याउन त यार। पानी यहाँ ल्याउ त, दुई तिनवटा लिएर आउनु जाऊ उसमा गएर, उहाँ गएर लिएर आउनु। पानीको व्यवस्था गर,
पानी
गाह्रो छ
भाइ। बाबु त्यो पानी भन्दा पानी भन्दै पानी भन्दै त।
ज्वाला युथ क्लब नागोया जापान खेलाडीहरूको पुरुषको यो जापान बिचको सेमिफाइनल खेल सञ्चालन हुन गइरहेको छ। कोर्ट नम्बर 2 मा यो खेल सञ्चालन भइरहेको छ, जसको मुख्य रेफ्रीमा नवीन गुरुङजी हुनुहुन्छ भने सहायक एम्पायरमा झमु चन्देलजी हुनुहुन्छ भने स्कोरबोर्डमा दिपुजङ खत्री र वीरबहादुर पाइजाले सहयोग गरिरहनु भएको छ भने लाइन्सम्यानमा हिमाल कँडेल र हरिश सानीज्यूले सहयोग गर्नुभएको छ।
पानी छ होला त्यहाँ।
9। इस्टर्न युनियन नागोया राम्रो अङ्कले अगाडि छ। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। गोलकोट समाज सरी गोलकोट स्पोर्ट क्लब टोकियो 7 र ज्वाला युवा क्लब 11। यो हाम्रो सेमिफाइनल खेल हो र हाम्रो यो गोलकोट स्पोर्ट क्लब र ज्वाला क्लबमा विजयी टिम स्वतः फाइनलमा प्रवेश गर्नेछ भने इस्टर्न युनियन नागोया र शिवज्योति क्लब जापान बीच भइरहेको प्रतिस्पर्धात्मक खेलमा विजेता टिम फाइनलमा प्रवेश गर्नेछ। दुवैतर्फ निकै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ। त्यसैले हामीहरू यहाँ पाल्नुभएका दर्शकवृन्दहरू लगायत यहाँ आउन असम्भव हाम्रो विभिन्न साथीहरूले लाइभ प्रसारण गरिरहनु भइरहेको छ र उहाँहरूले हाम्रो लाइभ प्रसारण हेरेर आनन्द लिइरहनु भएको होला भन्ने आशा अनि विश्वास लिएका छौँ। गोलकोट स्पोर्ट क्लब जापानको आयोजनामा भइरहेको यो प्रतिस्पर्धा खेलमा गोलकोट स्पोर्ट क्लब टोकियो 9 र ज्वाला क्लब 13 भने शिवज्योति 11 र इस्टर्न युनियन 22। आधाको नम्बरको फरकले शिवज्योति भन्दा इस्टर्न युनियन धेरै अगाडि छ। फेरि एक अङ्क थपेर इस्टर्न युनियन नागोयाले 23 नम्बर पुर्याएको छ भने शिवज्योति क्लब 11। बल आउट हुन पुग्यो र ज्वाला क्लब जापानले 15 लिएको छ भने गोलकोट स्पोर्ट क्लबको 9। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। टोकियोको बीच मुटुमा रहेको ओता स्पोर्ट्स सेन्टरमा सञ्चालन भइरहेको गोलकोट स्पोर्ट क्लब जापानको आयोजनामा चलिरहेको खेलमा निकै प्रतिस्पर्धात्मक रूपमा खेलहरू अगाडि बढेका छन्। हाम्रा अन्तिममा 4 टिमहरू बचेका छन् र यस टिममध्ये Eastern Union Nagoya, Shivjyoti club Japan, Golkot sport club र ज्वाला क्लब जापान गरी चारवटा टिम हामीसँग बाँकी रहेका छन्। अहिलेको सेमिफाइनल खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ भने हाम्रो यताको कोर्टमा लास्ट पोइन्ट लिएर टिम इस्टर्न युनियनले एक अङ्क थपेर 25 पुर्याएर आफ्नो खेल एक सेट आफ्नो हातमा पार्न सफल भएको छ भने ज्वाला क्लब 15 र गोलकोट स्पोर्ट क्लब 9 सरी 10। धेरै राम्रो प्रयास थियो सुनिल बस्नेत दाईको तर बल आउट हुन पुग्यो र नम्बर अङ्क थप्ने मौका मिलेको छ गोलकोट स्पोर्ट क्लबलाई र उसले 11 नम्बर लिएको छ भने फेरि एक अङ्क थपेर बल आउट हुन गएको छ ज्वाला क्लब 15 सरी 16 र गोलकोट स्पोर्ट क्लब 11। खेल निकै उत्सुकताका साथ खेलाडीहरू राम्रो प्रदर्शन गरिरहेका छन्। राम्रो सर्भिस, फल हुनु थियो। रेफ्रीको आदेशअनुसार फलको सङ्केतसँगै गोलकोट स्पोर्ट क्लबले 13 अङ्क थप्न सफल भएको छ भने राम्रो प्रयास थियो नम्बर पाइको, तर आउट हुनु पुग्यो र नम्बर फेरि एक अङ्क थप्ने अवसर मिलेको छ स्पोर्ट क्लबलाई 14 भने ज्वाला क्लबको 17, 14-17। धेरै राम्रो प्रहार खेलाडी ज्वाला क्लब खेलाडी र बलमा उहाँले राम्रो सर्ट प्रहार गर्दै नम्बरलाई 18 पुर्याउनु भएको छ भने स्पोर्ट क्लब 14। धेरै राम्रो चान्स थियो तर बल कट्न सकेन। 15-18, 15-18, ज्वाला क्लब 18 र स्पोर्ट 15। धेरै राम्रो प्रतिस्पर्धात्मक खेल। बल आउट हुन पुग्यो। नम्बर 16-18, 16-18, स्पोर्टको 16 र ज्वाला क्लबको 18। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। धेरै राम्रो खेल प्रदर्शन। बल नेटमा गएर आउट हुनु पुग्यो। राम्रो प्रयास थियो तर नेटमा गएर आउट हुनु पुग्यो र नम्बर अहिले स्पोर्ट क्लबको 17 छ भने एक नम्बरले अगाडि बढ्दै ज्वाला क्लब 18। धेरै राम्रो ज्वाला क्लबका खेलाडी मित्रले राम्रो प्लेसिङसँगै आफूलाई एक अङ्क थप्नमा सफल हुनुभएको छ भने 19 नम्बर छ भने स्पोर्ट क्लबको 17, 2 नम्बरले ज्वाला क्लब अगाडि छ। राइट हुन पुग्यो सर्भिस, सरी राम्रो प्रयास चाहिँ राइट हुन पुग्यो र ज्वाला क्लबले आफ्नो अङ्क 20 पुर्याएको छ भने स्पोर्ट क्लब 17, 20-17। यस्तै यताको गेममा 2 सेट खेलिरहेको छ। स्पोर्ट सरी शिवज्योति 2 र स्पेलिने नागोयाले 4, एक अङ्क सरी एक सेट नागोयाले आफ्नो नाममा सफल पार्न सफल भइसकेको छ। धेरै राम्रो प्रहारसँगै ज्वाला क्लब जापानले फेरि एक अङ्क थप्न सफल भएको छ भने स्पोर्ट क्लबको 17, ज्वालाको 21। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
स्पर्धात्मक रूपमा अगाडि बढेको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका सहित चौथो मैत्रीपूर्ण रनिङ सिल्भर कप भलिबल प्रतियोगिता 2018 गोलकोट साउथ स्पोर्ट क्लब जापानको आयोजनामा हामीसँग 14 टिम दर्ता गरिएको थियो र दर्ता गरेको मध्ये 10 टिम हाम्रो खेलबाट बाहिरै सकिनुभएको छ भने हामीसँग 4 टिम अझ पनि सेमी फाइनलमा धेरै रोचक प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको खेल निकै सुन्दरका साथ हामीलाई रमाइलो खेलिरहनु भएको छ। हामी यहाँ दर्शकहरू धेरै धेरै धन्यवाद दर्शकहरू देख्न सक्छौँ र विभिन्न आइफोनका माध्यमद्वारा हाम्रो लाइभ प्रसारण हुने भइरहेको छ। लाइभ हेरेर आनन्द लिनुभएको छ भन्ने हामीले आशा गरिरहेका छौँ। हाम्रो एक सेट त जोधा क्लबले जापानले एक सेट जितेको छ भने आयोजक टिम एक सेट गुमाउन पुगेको छ र यो दुईवटा टिममा जसले आफ्नो बाजी मार्न पार्छ उही टिम आजको स्वतः फाइनलमा प्रवेश गर्नेछ र दुई टिम खेलबाट बाहिरिनेछन्।
अहिलेसम्मको स्कोर शिवज्योति 11, नागोया 0। नागोया 15, शिवज्योति 11। त्यस्तै गणपति फुटबल क्लब 3, गणपति क्लब 3।
शिवज्योति 13, Nagoya 15। Galkot sport club 5, Jwala Yuva club 3। Nagoya 16, Shivjyoti युवा क्लब 13। त्यस्तै ज्वाला युवा क्लब 4, गलकोट स्पोर्ट क्लब 5। अहिलेसम्मको स्कोर ज्वाला युवा क्लब 5, गलकोट स्पोर्ट क्लब 7। पुनः गलकोट स्पोर्ट क्लबको खातामा एक नम्बर थपेर गलकोट स्पोर्ट क्लब 8, ज्वाला युवा क्लब 5। पुनः गलकोट स्पोर्ट क्लबको खातामा एक नम्बर थपेर गलकोट स्पोर्ट क्लब 9, ज्वाला युवा क्लब 5। नम्बर 4, शिवज्योति युवा क्लब 14, नागोया 17। त्यस्तै गलकोट स्पोर्ट क्लब 10, ज्वाला युवा क्लब 5। खेल दुवैतर्फ प्रतिस्पर्धात्मक रूपमा अघि बढिरहेको छ। पुनः शिवज्योति युवा क्लबको खातामा एक नम्बर थप्न सफल। शिवज्योति युवा क्लब 15, नागोया 17। खेल निकै प्रतिस्पर्धात्मक भइरहेको छ। नागोया 16, 19, शिवज्योति क्लब 16। ज्वाला युवा क्लबको नम्बर छ 6, गलकोट स्पोर्ट क्लब 13। पुनः नागोयाको खातामा एक अङ्क थप्न सफल। नागोया 20, शिवज्योति युवा क्लब 17। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
स्पोर्ट क्लबको तर्फबाट बल आउट हुन पुग्यो। ज्वाला 8, स्पोर्ट क्लब 15, त्यस्तै नागोया 21। पुनः शिवज्योतिको खातामा एक अङ्क थप्न सफल। शिवज्योति 18, नागोया 21। नागोया 22, शिवज्योति 18। पुनः नागोया एक अङ्क थप्न सफल। नागोया 23, शिवज्योति 18। शिवज्योति एक अङ्क थप्न सफल। शिवज्योति 19, नागोया 23। नागोया 24, शिवज्योति 19। नागोया र शिवज्योति क्लबबिच भएको सेमिफाइनल खेलमा नागोयाले जित हात पारेको छ। यो सँगै अब नागोया फाइनलमा प्रवेश गरेको छ। स्पोर्ट क्लब 19, ज्वाला युवा क्लब 11,
छिटो सकेको नि गेम हेर्दा यताको त।
ज्वाला युवा क्लब 12, गलकोट स्पोर्ट क्लब 19। पुनः गलकोट स्पोर्ट क्लबको खातामा एक अङ्क थप्न सफल। गलकोट स्पोर्ट क्लब 20, नागोया ज्वाला युवा क्लब 12। ज्वाला युवा क्लब 13, गलकोट स्पोर्ट क्लब 20। पुनः गलकोट स्पोर्ट क्लबको खातामा एक अङ्क थप्न सफल। 21, ज्वाला युवा क्लब 13।
बसेर हेरौँ ल।
ज्वाला युवा क्लबको 14, गलकोट स्पोर्ट क्लब 21। गलकोट स्पोर्ट क्लब 22, ज्वाला युवा क्लब 14। कृपया ज्वाला युवा क्लबको खातामा एक अङ्क थप्न सफल। ज्वाला युवा क्लब 15, गलकोट स्पोर्ट क्लब 22।
स्पोर्ट क्लब एक अङ्क थप्न सफल। गलकोट स्पोर्ट क्लब 23, ज्वाला युवा क्लब। पुनः गलकोट स्पोर्ट क्लब 24, ज्वाला युवा क्लब 15।
डबल रोटेसन खेलेन, डबल रोटेसन खेलेन क्या त यता। डबल रोटेसन खेलेको अहिले।
अहिले डबल हुन्छ।
होइन ल यता खेलेको ल।
होइन।
ज्वाला 16, गलकोट स्पोर्ट क्लब 24। ज्वाला युवा क्लब 17, गलकोट स्पोर्ट क्लब 24।
त्यही त हो, रिचार्ज जान रिचार्ज।